ल,
दर्शकवृन्द, राजनीतिक विश्लेषक श्याम बस्नेतजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यो चुच्चे नक्साको नोट जुन 100 रुपियाँको नोट छापिएको छ, यसले फेरि एकपटक चाहिँ यो सीमा विवाद सम्झाइदिएको छ। यो चुच्चे नक्साको नोट छापिएको विषयलाई लिएर भारतमा एक किसिमको तरङ्ग पनि छ, एक किसिमको हलचल जस्तो त्यहाँका सञ्चार माध्यमहरूले पनि प्राथमिकता दिएर यो विषयलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ। साँच्चीकै सीमा लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको भूभाग समेटिएको यो चुच्चे नक्सा सहितको नोट अहिलेको वर्तमान सुशीला कार्की नेतृत्वको सरकार को पालामा चाहिँ यो छापिएको छ। यसले साँच्चीकै दुई देशबीच सीमा समाधानको विषयलाई लिएर चाहिँ चुच्चे नक्साकै विषयमा बारम्बार कूटनीतिक पहल गर्ने भनियो, त्यो पहल मार्फत समाधान पनि निस्किन सकेन। दुई देशको सम्बन्ध पनि यही चुच्चे नक्साकै कारण चिसिएको यो निवर्तमान केपी ओलीको सरकार, अघिल्लो सरकार पनि त्यही चुच्चे नक्सा जारी गरेकै कारण चाहिँ भारतले ढाल्यो भनेर एमाले जनहरूको त्यो किसिमको टिका टिप्पणी छ। यो चुच्चे नक्साको खेल चाहिँ के हो सर?
यो हाम्रो लोकल जनताको कन्जम्सनको लागि हो यो, बुझ्नु भएन? र आफ्नो राष्ट्रियता देखाउनको लागि कम्युनिस्टहरूले उठाउने गरेको कुरा हुन् क्या यो। यो वास्तवमा महाकालीमा बेच्यो भनेर त सबैको भनाइ छ नि त। महाकाली सन्धि जुन हो त्यसमा महाकालीमा हाम्रो अधिकार सबै बेच्यो भन्ने त छ नि त। त्यसमा ओलीजी र शेरबहादुरजीले सही गरेको हो, ओलीजीले पास गराएको हो सदनबाट, होइन? त्यो मेरो एउटा सल्लाह छ क्या, यस्तो कुरा गरेर हामी जनता जनता बिचमा, सरकार सरकारको रिलेसन बेग्लै हुन्छ, जनता जनताको बिचमा हामीले वैमनस्यता जगाउनु हुँदैन। यसले के गर्छ भने हाम्रो जुन बोर्डर छ नि सन्दीप भाइ, त्यहाँका नेपालीहरूलाई असर पर्छ सबैभन्दा पहिले। उनीहरूको दैनिकी नै त्यहीँबाट चलेको छ। यो कस्तो हो भन्नुहुन्छ भने म त त्यो जुन महाकाली सन्धि र पञ्चेश्वरको जुन यिनीहरूको एग्रिमेन्ट छ दुई देश बिचको, त्यो बाहिर ल्याइदिनु नि, ती यिनीहरूले बेचिसकेको छ। अब त्यसैमा बेचेको छ त्यो नक्सा यो सरकारले ल्याइदिनु, यहाँ सबै पार्टी सुई हुन्छ नि, हेर्नु सबै पार्टी सिद्धिन्छ, जनताले खेद्छ है। न कङ्ग्रेस रहन्छ, न एमाले रहन्छ, न माओवादी रहन्छ, किनभने सबैको सहमतिमा यो पास भएको छ, पहिलो कुरा। त्यसको उदाहरण म तपाईँलाई के दिन्छु भने बेचन झालाई भारतले पठाइदिएको हो क्या, नेपालले मागेको होइन, भारतले पठाइदिएको। किनभनेदेखि यो प्रचण्डले अति गर्यो क्या, ऊ त म नै हो सबै, म नभइकन हुँदैन, मैले भनेपछि मोदीले मान्नुपर्छ भन्ने त्यस्तो किसिमको यिनीहरूको बौलट्टीपनले, ओलीको पनि त्यही बौलट्टीपन हो, प्रचण्डको पनि त्यही बौलट्टीपनले प्रचण्डलाई फ्याल्नु थियो, त्यो एउटा झालाई पठाइदियो,
त्यसले दुई ठुला दल मिलेर सरकार गठन भयो।
सरकारको उसलाई फ्याल्नु थियो, सिद्धिको कुरा। यहाँ भारतमा के हुन्छ भने उसले राहुल गान्धीले नै भनेको छ, मेन अपोजिसन पार्टीको त लिडर उही हो, इन्डिया गठबन्धनको लिडर पनि उही हो। उसले के भनेको छ भनेदेखि नेपालले हाम्रो नक्सा जग्गा मिचेको रहेछ, त्यो उसको नक्सामा देखिएको छ, लिपुलेख मात्रै होइन सबै अरू ठाउँमा पनि भनेको छ उसले। त्यो मोदीलाई कमजोर गर्नको लागि यस्ता कुराहरू उनीहरू उठाउँछन् हेर्नुहोस्। र जुन शक्तिले अहिले यहाँ सरकार चलाइराखेको छ त्यही शक्तिले मोदीलाई कमजोर पार्नको लागि यो गरेको छ। मोदीले यसलाई वास्तै गरेको छैन। मोदी क्यों नहीं बोल्ता है भनेर भन्छ, मोदी किन बोल्दैन यसमा, बोल्नुपर्छ, हाम्रो जग्गा नेपालले आफ्नो नक्सामा देखाउँछ भनेर। उसले नेपालको लागि भनेको, नेपालको त विरोध गर्दैछ नि त राहुल गान्धी पनि, उसले युज गर्छ यहाँको लागि, मोदीलाई गर्नको लागि। जहाँसम्म एउटा अहिले उसमा भिडियो देख्दै थिएँ म ग्रेटर नेपाल भन्ने च्यानलमा, होइन, त्यसमा दार्जिलिङले चाहिँ विरोध स्वागत गरेको छ भने त्यो के हो भन्नुहुन्छ भने मोदीसँग उनीहरूले एउटा गोर्खाल्यान्डको चाहिँ प्रदेश खोजेको हो। हेर्नुहोस्, त्यो दिने बित्तिकै त्यहाँ सबै चिज सामसुमे भइहाल्छ। त नेपालमा आउँछस् ग्रेटर नेपालमा भनेर दार्जिलिङलाई सोध्नु त एउटाले पनि भोट हाल्दैन, होइन, एउटाले पनि भोट हाल्दैन।
आउन चाहँदैन।
लिपुलेखका मान्छेलाई तपाईँले त्यहाँ जन्म सङ्ग्रह गराउनुहोस्, कोही पनि आउन मान्दैन। यो नर्कमा यो यस्तो किसिमको व्यवस्थामा को आउन मान्छ? यहाँ आउन मान्ने भए हाम्रा 1 करोड मान्छे किन बाहिर गएका छन्?
तपाईँले नाम, च्यानलको नाम त लिनुभयो, यो ग्रेटर नेपालको एजेन्डा नि कतिपय व्यक्तिहरूले उठाइरहेको देखिन्छ। ग्रेटर नेपालको नक्सा हुन त हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि राख्नुभयो। त्यो अहिलेको समयमा ग्रेटर नेपालको मुद्दा अथवा त्यो ग्रेटर नेपाल फर्किने कुरा कतिको त्यो सम्भव कुरा हो सर?
हेर्नुहोस्, म एउटा कुरा तपाईँलाई क्लियर भन्छु। हामी नेपाल भन्ने देश, हामी यो क्षेत्रमा 2200-2300 टुक्रे राज्य हामीले बनाएको हो नेपाल। त्यसलाई एक्सप्यान्ड गरेको जित्दै जित्दै काङ्गडादेखि लिएर यतापट्टि तपाईँको टिस्टासम्म चाहिँ हामीले जित्दै लगेको हो। गोर्खाबाट जित्दै जित्दै नेपाल बन्यो, हो कि होइन? नेपालबाट त्यसले जित्दै जित्दै गयो। तपाईँ लडाइँमा जित्नुहुन्छ, आफ्नो भन्नुहुन्छ, लडाइँमा हारेपछि त्यो जसले जित्छ त्यसले आफ्नो भन्छ। त्यस कारणले बुद्धिमानी के हो भने अहिले के छ त्यसमा बाँच्नुपर्छ। हामी पुरानो इतिहासले त बाँचिँदैन नि आज त।
त्यही त अघि तपाईँले भन्नुभयो नि, जस्तो दार्जिलिङका मान्छे नेपाल आउन चाहँदैनन्, लिम्पियाधुराका मान्छे नेपालमा गाभियो भनेर चाहँदैनन्, भिडियो नै बाहिरिएको छ त्यहाँका जनताको, होइन?
हो,
अब यो ग्रेटर नेपाल गरिसकेपछि पनि यो यदि एजेन्डै यो मागै पुरा हुने हो, ग्रेटर नेपालै फर्किने हो भने पनि आधाभन्दा बढी भूभाग त अहिलेको वर्तमान इन्डियासँग हुन्छ। जन्मसङ्ग्रह भयो भने त नेपाल, अहिलेको नेपालै इन्डियामा गाभिन सक्ने अवस्था नै आउँछ भन्छन् नि कतिपयले।
तपाईँ एउटा कुरा म भनौँ, अहिलेको यो सरकार र यो व्यवस्थाको आधारमा अहिले यहाँ जन्म सङ्ग्रह गर्ने हो भनेर भने भारतमा को स्टेटको रूपमा जाने कि नजाने भने जन्म सङ्ग्रह गर्ने हो भने तराईले 70% भोट हाल्छ
अहिले पनि तराईका जनता त्यो
अहिले पनि हो। किन भन्नुहुन्छ भने यति पिल्सिएको छन् त्यहाँ सरकारी नीतिबाट। म त तराईकै मान्छे हुँ नि त अघि। त्यो उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि, नेपालको स्वार्थको लागि कसैले गरेको छैन। अलिकता यहाँ भएको केही थियो भनेदेखि राजा महेन्द्रको पालामा हो। हेर्नुहोस्, म त सबै राज्य शासन बेहोरेको मान्छे हो नि म त है। जबसम्म तपाईँ सरकारले देशले पाउने पर्ने, जनताले पाउनुपर्ने सुविधा दिनुहुन्न सरकारले, तबसम्म जनता तपाईँकोमा हुँदैन नि। पहिले यो चुच्चे नक्साकामै सिद्धाइदियो। अहिले मोदी किन चुप लागेर बसेको छ अघि? ऊ अरू जस्तो मूर्ख होइन। उसले त्यो महाकाली सन्धि अहिले बाहिर ल्याइदियो। उसले त हाम्रो हो भनेर त भनिदिइसक्यो नि, प्रमाणित गरिदिए भनेर च्यालेन्ज पनि गरिदिइसक्यो। उसले अहिले यो नक्सा बाहिर ल्याइदिने हो भने नेपालका सबै पार्टी सिद्धिन्छ, सबैलाई खेद्छन् यहाँ। त्यसरी त्यस्तो किसिमको त्यो सम्झौता छ, सन्धि छ त्यो। त्यसैले त चुच्चे नक्सा जुन चाहिँ बुच्चे नक्सा चाहिँ संविधानमा चाहिँ बुच्चे नक्सा राखेको कारण त्यो हो नि। त्यसैमा सल्टाउन खोजेको थियो। तर ओलीलाई के भयो भनेदेखि भारतले, मोदीले उसको कुरा सुनेन, उसलाई इज्जत दिएन अनि घोर्काएको हो यो।
इगो हो, ओलीको इगोकै कारण आएको हो।
मूर्खता, इगो पनि भन्नु हुँदैन, मूर्खता हो। बेच्ने आफू, अनि त्यो कुरा उठाएर यहाँ न्यु खोज्ने भएपछि सक्छ भनेको कुरा, नचाहिने कुरा गर्नु हुँदैन नि।
अब चुनावमा पनि एमाले त्यही एजेन्डा, त्यही नारा घन्काउँछ चुच्चे नक्साको। हुन त अहिले महाधिवेशनको चटारोमा पनि एमालेको नारै त्यही छ नि, देशको अस्तित्व रक्षा गर्नको लागि केपी ओलीलाई अगाडि बढाउँ, नेतृत्व दिउँ।
त्यही त देशको नक्सा के अरे नेतृत्व दिउँ रक्षाको लागि हो भनेदेखि त बेच्ने महाकाली बेच्ने नै उयो हो नि, ऊ र शेरबहादुर। शेरबहादुरले नै एउटा भिडियो एउटा भाइरल भएको थियो, राजा वीरेन्द्रले महाकाली सन्धि नगर्नु भन्दा भन्दै म गर्छु भनेर मैले गरेको हो भनेर एउटा त भाइरल आएको छ नि त, छ कि छैन? त गर्ने सबै यिनीहरू नै हुन्, यो देश बिगारेको यिनीहरूले नै हुन्। 30 खरब ऋण कसले बोकाइदिएको? होइन, मैले बोकाइदिएको पक्कै होइन होला, हामीले बोकाइदिएको होइन होला, यिनीहरूले नै शासन गरेको 35 वर्षमा हामीलाई 30 खरब ऋण लाग्यो। आज हामीसँग तलब खुवाउने पैसा छैन, हामीले विदेशबाट लोन पाउन छोडिसक्यौँ। वर्षको 6 खरब रुपियाँ हामीलाई ऋण चाहिन्छ। 3 खरब 3.5 खरब रुपियाँ त ब्याज र किस्ता तिर्नलाई नै सर्भिसिङ गर्न, लोन सर्भिसिङमै 3.5 खरब चाहिन्छ। त्यो 3.5 खरब पनि हामीले ऋणै लिनुपर्छ। यी सबै कुरा गर्ने हो भने हामी बौलाउने स्थितिमा छौँ। अस्ति 24 गते नेपाली बौलाएको हो, हेर्नु, नभए त्यत्रो ध्वंस त गर्दैन नि कसैले पनि। अघि त्यस कारणले यो कुरा के छ भने मोदीले त्यो सन्धि बाहिर निकालिदियो भने नेपाल ध्वस्त हुन्छ। त्यस कारणले उसलाई के छ भने ती जुन अपराधी हुन्, यी सबै अपराधी हुन् यिनीहरू पुराना नेता जति, जसले जसले त्यो सन्धि गर्यो, जसले जसले हामीलाई ऋण बोकायो, जसले जसले देश बेच्यो, जनता बेच्यो, हाम्रो चाहिँ नदी नाला बेचे, प्राकृतिक स्रोत बेचे, यी सबै अपराधी हुन्। त्यो हुने बित्तिकै यहाँ एउटा भ्याकुम हुन्छ, 24 गतेभन्दा खतरनाक हुन्छ त्यो। त्यस बेलामा जनतालाई बचाउने कोही पनि हुँदैन। त्यस कारणले मात्रै मोदीले त्यो ननिकालेको हो। अझ पनि जसलाई जसलाई शङ्का छ यो चिजमा र भारतले चाहिँ यो गरेको छ भने सन्धि हेर्नु, त्यो सन्धि चाहिँ माग्नु नि सुशीलासँग।
नेपालले कुनै पनि हालतमा त्यो जमिन फिर्ता ल्याउन सक्दैन, भोग चलन गर्न सक्दैन।
होइन, सक्दैन भन्ने कुरा होइन। तपाईँसँग एउटा राष्ट्रिय हित चाहने नेता चाहियो, मोदीसँग आँखामा आँखा जुधाएर बोल्न सक्ने नेता हुनु पर्यो। कसले त्यो सक्छ? जो राष्ट्रको हित चाहने, व्यक्तिगत स्वार्थको लागि अरूसँग नदब्ने, आफ्नो बलबुताले जनताको विश्वास जित्न सक्ने, जनताको सेवा गर्नको लागि राजनीति गर्ने त्यस्तो नेता चाहियो नि।
त्यस्तो नेता छैन नेपालमा अहिले।
छैन, आखिर नेपाली नै नेता हुने होला नि त, नेपाली छैन भन्ने कुरा होइन।
हो,
त्यस्ताले टाइम मौकै पाउँदैन क्या। सिस्टम यस्तो बसालिदिएको छ, संविधान यस्तो बनाइदिएको छ कि तपाईँ चोर फटाहा भएर तपाईँले पैसा नलुटिकन तपाईँ यो व्यवस्थामा टिक्नै सक्नुहुन्न। अहिले तपाईँ चुनाव लड्न सक्नुहुन्छ? मैले चाहेर म सक्दिनँ, किनभने 4 करोड 5 करोड चाहिन्छ अघि,
10 करोड भनिदिनुहुन्थ्यो काङ्ग्रेसको एकजना नेता शशाङ्क कोइराला।
होइन, कम्तीमा पनि हो चाहिन्छ नि। त्यसैले त यी बिचौलिया, अपराधी, लुटेराहरूले चाहिँ गर्छन्, त्यसैले त देश बेच्छन् त। यही राजनीति गर्नको लागि देश बेचेको हो नि त। त्यो नबेचेदेखि यिनीहरूसँग पनि पैसा हुँदैन, यिनीहरूसँग न नैतिकता छ, न नीति छ, न भिजन छ, न देश प्रेम छ।
त्यही त, यो सीमा विवाद समाधान गर्ने बाटो भनेको चाहिँ आँखामा आँखा जुदाएर कुरा गर्ने, कूटनीतिक पहलबाट चाहिँ यसलाई समाधान निकाल्ने होइन।
हो होइन, त्यही त हो नि। के तपाईँ लडाइँ गर्न सक्नुहुन्छ? जुन सुगौली सन्धि भन्छ, सुगौली सन्धिमा नेपाल हारेर त्यो हाम्रो देश गुमाउनु भाग गुमाएको हो नि त। जितेको भए अङ्ग्रेजले लिन पाउँथ्यो। पछि गएर नयाँ बस भनेको, नयाँ मुलुक भनेको कञ्चनपुर र बाँके कञ्चनपुर चारवटा जिल्ला त अङ्ग्रेजको सेवा गरेको हुनाले जङ्गबहादुरले कुटनीतिबाट ल्याएर हो त्यो त्यहाँ उनीहरू।
बाँके बर्दिया कैलाली कञ्चनपुर।
अहिले यस्तो चिजमा के हुन्छ सन्दीप भाइ भने युएनमा तपाईँले केस लानुभयो भने पनि त्यसमा जन्म सङ्ग्रह गर्छ, त्यहाँको जनता कता जान चाहन्छ, त्यो जमिनमा जनता खाली गर्न सक्नुहुन्न। त्यो केस इस्ट टिमोर भन्ने पहिले इन्डोनेसियाको एउटा टापु थियो, हेर्नुहोस्, त्यहाँ त्यस्तै भएपछि युएनले जन्मसङ्ग्रह गराएपछि इस्ट टिमोर हामी इन्डोनेसियामा बस्दैनौँ भन्यो, अनि इस्ट टिमोर बेग्लै देश भयो। यो त परम्परा र नीति तरिकै त्यही हो। हामी जति न्यु खोज्छौँ त्यति हामी लिपुलेखबाट टाढा जान्छौँ।
अहिलेको वर्तमान सरकारसँग मोदी सरकार सन्तुष्ट छैन?
छैन, किनभने तपाईँको उसले कुन शर्तमा यहाँ शुभकामना दिएको, सपोर्ट दिएको हो भने शान्ति र स्थिरताको लागि दिएको, र त्यो पनि दृढ अटुट के अरे अटल अटल समर्थन भनेको छ।
अटल
त्यो भनेको मतलब कुनै हालतमा पनि यहाँ शान्ति र स्थिरता आउनुपर्छ भनेको। त्यो यो सरकारले गर्न सकेन। 12 बुँदेको 12 बुँदे ल्यायो। अहिले ओली ओली कराइराखेको छन्, शेरबहादुरले अझ पनि मरेर छोड्न खोज्दैछन्, त्यही पनि अहिले मान्छेहरूलाई विश्वास भइराखेको छ
महाधिवेशनको लागि त तयार भयो नि शेरबहादुरको।
हो। अब महाधिवेशन चाहिँ जहाँसम्म तपाईँले कुरा उठाइहाल्नुभयो, महाधिवेशन चाहिँ अब नभइकन छोड्दै छोड्दैन अघि। अब बुद्धि पुऱ्यायो भने यो अहिले जुन रेगुलर भनेर जुन अहिले घोषणा गरेको छ त्यो नै सम्भव छ, अहिलेको टेक्नोलोजीले सम्भव छ। अब त्यो वास्तवमा गर्न चाहेको हो भने सबै मिल्नुपर्छ। त्यो गाउँघरका कङ्ग्रेसीहरू सबैले साथ दियो भने सबैसँग मोबाइल छ, हो कि होइन? अहिले आफ्नो आफ्नो मोबाइलबाट आफ्नो आफ्नो मत प्रकट गर्न पाइहाल्छ। त्यो जेन्युन हो कि होइन भन्ने कुरा तपाईँले पर्सनली नै कन्ट्याक्ट गरेर पनि कन्फर्म गर्न सक्नुहुन्छ, त्यो रेकर्ड गर्न सक्नुहुन्छ, त्यो रिकर्डेड हुन्छ, त्यो प्रुफ हुन्छ, बुझ्नु भएन? त्यस कारणले यो असम्भव कुरा होइन। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीले यो सम्भव छ। र मलाई भन्नुहुन्छ भने 1.5 महिना होइन, यो 20 दिनभित्र सम्पन्न हुने चिज हो। अब यसमा कसैले आफ्नो स्वार्थमा अब केही झालझेल गर्न सक्यो भने त्यो बेग्लै कुरा हो। मैले हिजो पनि भने यो भू राजनीतिले पनि नेपाली कङ्ग्रेसमा परिवर्तन खोजेको छ, अरू पार्टीमा खोजेको छ अघि।
नेतृत्व परिवर्तन खोजेको छ।
र कस्तो नेतृत्व खोजेको छ भने यहाँ स्थिरता र शान्ति लिएर आउन सक्ने नेतृत्व खोजेको छ। यहाँ अरू पार्टीबाट, अरू स्वतन्त्र नयाँ पार्टीहरू नेताहरूबाट यो सम्भव देखेन, किनभने यो 3 महिनाले देखाइसक्यो होइन। जस्तो चिज चेन्ज ल्याए पनि नहुने भइसकेपछि इस्ट्याब्लिस पार्टीहरूबाट नै यो चिज सुरु हुन्छ। र त्यो त्यस किसिमको नेतृत्व भू राजनीतिले ल्याउँछ कङ्ग्रेसभित्रबाट होइन। त्यसैले अनि जन्मसङ्ग्रह गर्नुपर्ने हुन्छ कि यो संविधानमा कसरी संशोधन गर्ने हो, त्यो तपाईँले नयाँ नेतृत्व जुन आउँछ माघको पहिलो हप्ता उसले आफ्नो नीति दिन्छ, त्यही चुनावको बेलामै नीति दिएको हुन्छ, त्यही नीति अनुसार सरकारलाई भन्छ संविधान संशोधनको लागि यो गरौँ भनेर उसले सल्लाह दिन्छ। अहिलेसम्म मैले देख्दाखेरि त जन्मसङ्ग्रहभन्दा अर्को देखिँदैन। या
तपाईँ त्यसमै अडिग हुनुहुन्छ होइन?
मलाई विश्वास छ कि कङ्ग्रेसले पनि मैले भनेको जस्तो नभने पनि जन्मसङ्ग्रहकै कुरा आउँछ। किन भन्नुहुन्छ भने यहाँ मान्छेले नबुझेको कुरा, 72 सालमा संविधान जारी गर्नुभन्दा पहिले यिनीहरूले जनताको मत सङ्कलन गरेको थियो, त्यो शर्तै थियो।
त्यो संविधान तयार भइसकेपछि जनताको मत सङ्कलन गरेर अनि मात्रै फाइनल रूप दिने भन्ने त्यो शर्तै थियो होइन। त्यो पोको त्यही हो जनमत भनेको। अनि त्यसलाई तपाईँले सङ्ग्रह गरेर ल्याएपछि त्यसैलाई भन्छन् जनमत सङ्ग्रह। 21 गते फागुनको जुन तपाईँ चुनाव गराउनुहुन्छ प्रतिनिधि सभा, त्यो पनि जनमत सङ्ग्रह हो। तपाईँले त्यहाँ भोट खसाउन लाउनुहुन्छ, त्यो सबैको मत हो। त्यो मतलाई तपाईँले पेटीमा ल्याउनुहुन्छ, ती पेटी एक ठाउँमा जम्मा गर्नुहुन्छ अनि त्यसलाई गन्नुहुन्छ। त्यो सङ्ग्रह नगरिकन त गनिँदैन होला नि त,
तपाईँले यसरी जन्मसङ्ग्रह भनिरहँदाखेरि विभिन्न किसिमका प्रतिक्रियाहरू पनि आएको देखेँ। त्यसमा जन्मसङ्ग्रह कुनै हालतमा हुँदैन, राज संस्था पक्षधरहरू चाहिँ त्यसो भन्छन् नि।
होइन? त्यसो भए चुनावमा नजानु नि, चुनाव पनि जन्म सङ्ग्रह हो त। त्यसो भए किन के अरे तपाईँ क्यान्डिडेट खडा गर्ने, किन यत्रो खर्च गर्ने? राजाको पार्टीबाट यो, फलानु पार्टीबाट यो बाँड्नु नि होइन, त्यो बाँडेर गर्नु। अनि किन चुनावमा जानु? अनि किन लोकतन्त्र भन्नु, प्रजातन्त्र भन्नु, चुनाव भन्नु, किन भन्नु? त्यो सबै जन्म सङ्ग्रह हो, त्यो जनमत हो। त्यो पनि चुनाव भन्नु नै जनमत हो। के हो भन्नुहुन्छ भने कानुन दुई किसिमले बन्छ, नियम तपाईँको दुई किसिमले लागू हुन्छ, शासन दुई किसिमले चल्छ। एउटा तपाईँले कि त डिक्टेटर हुनु पर्यो, आन्दोलन गरेर कब्जा गर्नु पर्यो, कि त जनताबाट तपाईँले चुनिएर आउनु पर्यो। यो जुन संसद बन्छ, यो 165 जना जो चाहिँ चुनिएर आउँछन् प्रतिनिधि सभाको, त्यो त सबै जनताको मत नभइकन त आउँदैन होला नि त। अनि त्यो चाहिँ जन्म सङ्ग्रह होइन। त्यो 275मा 100 जना जुन आउँछ त्यो चाहिँ चुनिएर आएको होइन नि, त्यसैको त विरोध गरेको, त्यसको चाहिँ विरोध गर्ने। अनि तपाईँले चाहिँ संविधान संशोधनमा चाहिँ कुनै समस्या पऱ्यो भने जनताले चाहेको छ कि छैन भनेर त्यो चाहिँ बुझ्न नजाने। हरेक विकसित देशमा जान्छ यो, हरेक विकसित देशमा। अहिले बङ्गलादेश जस्तो देशले त जन्म सङ्ग्रह गर्ने भनेर डिक्लेयर गरिसक्यो। युरोपमा त छिनछिनमा जन्म सङ्ग्रह हुन्छ, किनभने त्यहाँ खर्चै लाग्दैन। उनीहरूले अनलाइन आफ्नो इच्छा मत प्रकट गरिदिन्छ, एकैछिनमा सिद्धिन्छ। त्यो चिज यहाँ पनि लागू गर्न सकिन्छ नि त, हो कि होइन?
अमेरिकाको जस्तै।
किन छैन? अस्ति मैले यो चिज हामीले डिस्कस गरिसक्यौँ, नचाहेको हो। किन भन्नुहुन्छ भने तपाईँको चाहना, ल जन्मसङ्ग्रह नचाहने मान्छे कति होला? तपाईँ 10,000 मान्छे सडकमा ल्याइदिनुहोस् मलाई, 10,000। किन अरूको कुरा गर्ने? हामीसँग 2 करोड त भोटर हुन्छ यसपालि, 1 करोड 90-95 लाख बराबर हुन्छ। त्यसमध्येमा 10,000ले चाहिँ यहाँ र्याली निकालिदिनुहोस् त जन्म सङ्ग्रह चाहिँदैन भनेर। मुठीभर मान्छे मात्रै हो नि त, जनता त चाहन्छ नि।
त्यही त कसले पुरा गर्ने त यो? अब जस्तो दुर्गा प्रसाई मेरो निर्णायक वार्ता हुँदैछ 22 गते, त्यो दिन वारपार हुन्छ, जन्मसङ्ग्रह लगायतका मागमा प्रधानमन्त्री आउनुहुन्छ भने ठिकै छ, होइन भने म चुनाव हुन दिन्न भनिरहेका छन्।
हामी हुँदैन भन्दैछौँ त नि, यो चिज किन दोहोऱ्याउने? एउटै चिज कसले गर्ने हो भने जनताले माग्छ भने।
हो।
जनताले ओलीलाई फालेको होइन, ओली र शेरबहादुरलाई फालेको हो कि होइन? जनताको कारणले शेरबहादुरले कुटाइ खाएको हो कि होइन? अनि जनताले माग्छ। कसरी माग्छ तपाईँलाई म भनिदिउँ, बिस्तारी बिस्तारी अब चर्चा सुरु भएको छ। कि त जनता यसमा इन्ट्रेस्टेड नभए चर्चै हुने थिएन, हुन्थ्यो कि हुँदैन थियो? अब तपाईँ हेर्दै जानुहोस्, जब जनता एक दिन विश्वस्त हुन्छ, तपाईँहरूकै यो क्यामेराले गराइदिन्छ जन्मसङ्ग्रह। तपाईँहरूकै यो क्यामेराले गरिदिँदाखेरि 38-28 घन्टामा यहाँ परिवर्तन आयो। यही क्यामेरा र मोबाइल त हो नि, हो कि होइन? त्यो यसैले गराइदिन्छ। तपाईँ हेर्दै जानुहोस् न, यहाँ तपाईँको जब मान्छेको चाहिँ भ्युवर्सहरूले कमेन्ट गर्न थाल्छन्, भ्यू गर्न थाल्छन्, जनमत चाहिन्छ भनेर चाहिँ मान्छेहरूको आवाज बिस्तारै बिस्तारै जब बुलन्द हुँदै जान्छ, यही सरकारले गर्छ, यही यिनीहरूले नै लेखेको संविधानमा छ नि त्यो चिज त। जब कुनै राष्ट्रिय विषम परिस्थितिको निर्णय गर्न नसक्दाखेरि जानुपर्छ जनतामा, हो हो कि होइन? अगर राज संस्था जनतामा जन्म सङ्ग्रहमा जान्न भन्यो भने त्यो सब्जेक्टै नराखिदिनु नि, सिद्धिगयो नि। तर संविधान संशोधन गर्न जाने कि नजाने? संविधान संशोधनको लागि तपाईँ चाहिँ आन्दोलन गर्ने। अब अहिले पृथ्वी सुब्बा गुरुङले फेरि यो चाहिँ बन्द गर्नुपर्छ सोसल सामाजिक सञ्जाल भनेर भनेको छ कि छैन?
सामाजिक सञ्जाल हो, कुनै दिन हामी गर्छौँ, हामी शक्तिमा आएपछि त्यो बन्द हुन्छ।
त्यो तपाईँले हो त। अनि त्यसमा भोट पाउँदैन, कस्तो नबुझेको। मलाई त खुसी लागेको छ। म त त्यो निष्कर्षमा पुगेको छु, एमालेमा ओलीले जित्यो भने 5 लाखभन्दा बेसी समानुपातिक भोट पाउँदैन, त्यो लेखेर राख्नुहोस्। ईश्वर पोखरेलले जित्यो भने पनि 10 लाख चाहिँ पुऱ्याउँछ उसले, ओलीको भन्दा बेसी समानुपातिक चाहिँ ईश्वरले पाउँछ। हेर्नुहोस्
सक्रिय सदस्य बराबरको भोट पनि ल्याउँदैनन् उनले, 6 लाख गणना गरेको छ नि।
को त्यो तपाईँ हेर्दै जानुहोस् न, 79को चुनावमा कङ्ग्रेसको त्योभन्दा पहिलेको के अरे 64को 74को चुनावमा जति आएको थियो त्यसभन्दा 7 लाख कम कङ्ग्रेसको आएको थियो, 5 लाख कम एमालेको आएको थियो। त्यही 12 लाख 12.5 लाख रवि लामिछानेले पाएको थियो, हो कि होइन? कहाँबाट आयो त? बेलायतबाट आउँदैन, भारतबाट भोट आउँदैन होला, चाइनाबाट आउँदैन होला, हामीले नै दिने होला नि त। यसपालि यी नयाँ पार्टीहरूले यिनीहरूको भोट काट्छन्। कङ्ग्रेसमा स्थिरता र शान्ति ल्याउने नेतृत्व आएन भने कङ्ग्रेस र एमाले सुई हुन्छ भने सुई, हावा हुन्छन् हावा। समानुपातिक यिनीहरूले आफ्नो जुन एक्टिभ कार्यकर्ता होइन, जुन खट्ने पेड कार्यकर्ताको बाहेक अर्काको भोट पाउँदैन, त्यो हेर्दै जानुहोस्। यस्तो किसिमको तपाईँहरूको जागरण आइसकेको छ, मान्छेले नदेखाएको मात्रै हो। यो 3 महिनाभित्र चाहिँ यी सबै फटा हुन् भन्ने कुरामा जनता पुगेका छन्। अहिले जन्मसङ्ग्रह मैले त तपाईँहरूकै क्यामेराबाट हाम्रै कार्यक्रमहरूबाट मैले त दुर्गालाई त सल्लाह दिने गरेको छु कि भोलि तिम्रो अगर 26वटा जुन माग छ त्यसमा सहमति भयो भने त्यो पनि जन्मसङ्ग्रहमा राख, त्यो राख्यौ, त्यसमा तिमीले बचतकर्ताको चाहिँ समस्या समाधानको विषयमा सहमति गरिदेऊ, मिनाको विषयमा सहमति गरिदेऊ, किसानको विषयमा सहमति गरिदेऊ, तिमीले के अरे यो सुकुम्बासीको विषयमा सहमति गरिदेऊ, दुध किसानहरूको विषयमा सहमति गरेर त्यसलाई जन्मसङ्ग्रहमा राख त अर्को ठाउँमा भोटै जाँदैन नि। भोट त्यहीँ त छ नि, भोट 75 लाख तपाईँको बचतकर्ता छन्, त्यसको दुई गुणा गर्नुहोस्, लोग्ने स्वास्नी मात्रै राख्नुहोस्, 1.5 करोड हुन्छ। त्यसैमा किसान पनि आउँछन् आखिर बचत गर्ने। बाँकी भोट रह्यो तपाईँको खस्छ 1 करोड 35 लाख, अघि 1.5 करोड भोट त यी नै छ नि। अनि कसले, अनि कङ्ग्रेसले के भोट पाउने, एमाले के भोट पाउने, कुरा त सिद्धिएको छ नि। यस्तो सिम्पल क्यालकुलेसनमा कोही जाँदैन, अनि तपाईँ किन एक कुरा गर्नुहुन्छ? यहाँ चेन्ज आउन बाँकी नै छ।
भूराजनीतिको अवस्था के छ सर अहिले पछिल्लो समय? जस्तो छिमेकी मुलुक चिनको जापानसँगको तनावको कुरा गरौँ, चाहे भारत बङ्गलादेश तनाव, पाकिस्तानभित्र आन्तरिक रूपमा त्यहाँ इमरान खानको कुरा अस्ति तपाईँले उठाउनुभयो, हत्याको खबर पनि फैलिएको थियो, त्यहाँ इमरान खानको दलले प्रदर्शन गर्नै लाग्दाखेरि आज भर्खरै मात्रै पनि रोकिएको अवस्था छ।
होइन,
सीमामा तपाईँले भन्नुभयो भारतले बङ्गलादेश नजिकै भारतको सीमामा चाहिँ फौज तैनाथ गरेको, मिसाइलहरू तैनाथ गरेको विषयले चाहिँ यो सबै यो दक्षिण एसिया र छिमेकी मुलुक चाइना लगायतको समष्टिगत एकै ठाउँमा राखेर हेर्दाखेरि चाहिँ त्यसको नेपालसँग कुनै त्यो सम्बन्ध अथवा केही सङ्केत छैन?
किन छैन? अहिले कस्तो छ भन्नुहुन्छ भने ग्लोबल भिलेज भइसक्यो क्या। तपाईँ भू राजनीतिबाट तपाईँ बेग्लै भएर बाँच्न सक्नुहुन्न। मैले त भन्ने गरेको छु, नेपालको त्यो मान्छे मात्रै नेता हुन सक्छ जसमा तिनवटा गुण हुन सक्छ। पहिलो, त्यसले नेपाल चिनेको हुनु पर्यो। नेपाल चिनेको हुनु पर्यो भनेको मतलब नेपालमा त्यो लास्ट पर्सन कामा कसरी चाहिँ सेवा र सुविधा पुर्याउन सक्ने सरकारले, सरकारको काठमाडौँ र सहरमा मात्रै होइन भनेको मतलब नेपाल चिन्नु भनेको मतलब हामीसँग भएका रिसोर्सेसले कसरी त्यो लास्ट मान्छेको घरमा पुगोस्। मैले यस विषयमा हिजो तपाईँसँग कुरा पनि गरेको थिएँ। अहिलेको टेक्नोलोजी त्यो सम्भव छ, पहिलेको जस्तो गाह्रो छैन। त्यो पुर्याउन सक्ने जो मान्छे हुन्छ त्यसले नेपाल चिनेको हुन्छ। किन पुगेन त्यो बुझ्नु नै नेपाल चिन्नु हो। पहिलो कुरा नेपाल चिन्नु हो, चिन्नुपर्छ। दोस्रो कुरा भू राजनीति बुझेको हुनुपर्छ। तेस्रो कुरा आफ्नो देशको पहिचान भनेको सभ्यता, आस्था र संस्कृति, यो तीन चिजको रक्षा गर्न सक्ने, यो तिनवटा गुण नभएको मान्छे हाम्रो नेता होइन भनेर मैले भनिदिएको छु। अब भू राजनीतिको असरको जहाँसम्म कुरा गर्नुहुन्छ, आज 2 तारिक हो, भोलि साढी पर्सि पुटिन आउँदैछ। यो पुटिन आउनुभन्दा पहिले
4 तारिकमा आउँदै हुनुहुन्छ।
4 तारिक भनेको भोलि साढी पर्सि, आज 2 तारिक हो। पुटिन आउनुभन्दा पहिले एउटा युक्रेन लडाइँ चाहिँ रसिया त त्यसैमा फसेको छ नि त, त्यस विषयमा एक हप्ता अगाडिको टाइम दिएर, गत बिहिबारको टाइम दिएर चाहिँ ट्रम्पले 28 बुँदे एउटा पिस प्लान दिएको थियो। त्यस विषयमा यिनीहरूको कुरा भइराखेको थियो। यो पुटिन त्यहाँ भारत आउनुभन्दा पहिले साइन गर्ने डेट राखेको थियो ट्रम्पले। किन राखेको थियो भने उसलाई भारतलाई दबाउनु थियो, भारतलाई को इन्फ्लुएन्स घटाउनको लागि उसले त्यो राखेको थियो। तर अहिलेसम्म साइन भएको छैन। र हिजो मात्रै ट्रम्पले के डिक्लेयर गरेको छ भने अर्को हप्ता सेकेन्ड विक अफ डिसेम्बर उसको स्पेसल इन्भोय प्रतिनिधि जाँदैछ युक्रेनको कुरा गर्न। भनेपछि युक्रेनको मिटिङमा त्यसको सोल्युसन त्यहाँ सम्बन्धित छ भनेर देखाइदियो, पहिलो कुरा त्यो। र यहाँ भारत, रसिया र चाइना भनेको BRC भन्छु म, यो तिनवटा देशको एउटा संयुक्त वर्क प्लान हुन्छ, नीति हुन्छ, अब वर्ल्ड ग्लोबल नीति हुन्छ। त्यसमा हामी किन छौँ भन्नुहुन्छ भने हामी बिचमा छौँ र भारत र चाइनाको बिचमा चाहिँ सहमति राखेर एउटै वर्क प्लानमा वर्ल्ड अर्डरमा जानको लागि समस्या कहाँनिर छ भने बोर्डर हो। हेर्नुहोस्, त्यो कुरा अस्ति त्यो इन ट्रान्जिट प्यासेन्जरको विषयमा भारत र चाइनाले के क्लियर गरेको छ भने हाम्रो बोर्डरमा शान्ति हुन्जेलसम्म हाम्रो रिलेसनमा फरक पर्दैन भनेको मतलब अहिले अरुणाचलको कुरा जुन उठाएको छ, अरुणाचलको त बोर्डर क्रस नगरिकन त अरुणाचलमा आउने कुरा त भएन, त्यो जस्ताको तस्तै रहने भयो, त्यसमा अहिले कुनै हेरफेर हुँदैन। अब शान्ति र स्थिरता त 1100 किलोमिटर त हामी पनि हो नि त, त्यस कारणले हामी यसको की फ्याक्टर हो। अब हामीलाई असर किन पर्छ भन्नुहुन्छ भनेदेखि हामी कहाँमा स्थिरता र शान्ति नआइकन त्यो 1100 को चाहिँ किलोमिटर बोर्डरको चाहिँ जिम्मा कसले लिने? त्यो जिम्मा लिने त नेपाल सरकार चाहियो नि, त्यस अनुसारको सरकार चाहियो नि। त्यस कारणले हाम्रो परिवर्तनमा पर्सि हुने त्यहाँ मिटिङको महत्त्व छ। जहाँसम्म जापान र चाइनाको कुरा छ, हेर्नुहोस्, जापानको चाइनाको कुरामा पनि जुन फर्मुला अहिले भारतसँग बोर्डरमा राखेको छ, ले अपनाउँछ, त्यही फर्मुला त्यहाँ पनि अपनाउँछ। चाइनाले अहिले कुनै मिलिट्री इन्भेसन नगर्ने, आक्रमण नगर्ने भनेर त्यसमा यिनीहरूले त्यो पनि हुन्छ। चाइना र भारत र अमेरिका के अरे रसिया तिनटाले संयुक्त रूपले आफ्नो फरेन पोलिसी तय गर्छ। त्यसमा यहाँ शान्ति गर्नको लागि अहिले जापानसँग लडाइँ गरेर त शान्ति त हुँदैन। त्यो अशान्ति हुने बित्तिकै यो क्षेत्रमा अशान्ति हुन्छ, त्यो क्षेत्रमा अशान्ति हुने बित्तिकै अमेरिकाले खेल्न पाउँछ। त्यो अमेरिका प्रभाव घटाउनको लागि उनीहरूको एक ठाउँमा आएको छ। यसलाई कसले सपोर्ट गर्छ? यसको पनि फाउन्डेसन अस्ति G20 को जुन उसमा भयो, साउथ अफ्रिकामा भयो, त्यसमा बडा सिग्निफिकेन्ट डिक्लेरेसन छ नि, तपाईँलाई महत्त्वपूर्ण छ। के भनेको छ भने तिनवटा चिजमा चाहिँ उनीहरूको चाहिँ सबै देशहरू मिलेर गर्ने भनेको छ। एउटा ग्लोबल वार्मिङको विषयमा भनेको, इन्भाइरोमेन्टको विषयमा सबै देश मिलेर गर्ने, जस्तो भनौँ न यो फोसाइल फ्युल नबाल्ने, कोइला नबाल्ने, अमेरिकाले बाल्छ, चाइनाले बाल्छ, हो कि होइन? सबैभन्दा भारतले बाल्छ। त्यो घटाउनेमा सबैको संयुक्त प्रयास हुने हो। हेर्नुहोस्, एक त्यसले ग्लोबल वार्मिङ घटाउँछ। मानवताको सबैभन्दा ठुलो दुश्मन दुईवटा चिज छ, एउटा ड्रग्स हो जसले समाजमा विकृति लिएर आउँछ, त्यसले मानव जातिको उन्नतिलाई रोक्छ, बाधा पुर्याउँछ। दोस्रो आतङ्कवादी हो। यसलाई सिद्ध्याउनको लागि संयुक्त आक्रमण गर्ने प्रयास गर्छन् यिनीहरूले, अघि त्यो हटाउनको लागि जहाँ जहाँ जे जे छ सबै मिल्छन्। यसमा युरोप पनि छ, हेर्नुहोस्, एउटा अमेरिका बाहेक सबै छ अघि त्यो भयो। र अब जुन जुन कन्ट्रीलाई सहायता दिने हो त्यो पाँचवटा चिजमा दिने हो, अरू चिजमा दिने होइन। किनभने पहिले त उसलाई आफ्नो आत्मनिर्भर बनाउनु पर्यो। त्यो के हो? खान, लाउन, बस्न, पढ्न र हेल्थ। यति भएपछि मानव जातिले आफ्नो रक्षा आफै गर्न सक्छ भन्ने त्यो उसमा पुगेका छन्। हेर्नुहोस्, ठ्याक्कै राजा पृथ्वीनारायण शाहको भनाइ जस्तो। त्यो के हो भने प्रजा बलियो मोटा भए दरबार बलियो हुन्छ भनेको के हो भनेदेखि सबैलाई खान, लाउन, पढ्न र दबाई पायो भनेदेखि त अरू सबै चिज त आफैले गर्ने हो नि।
दरबार
मानव जातिले यही पाँचवटा चिज पाउँदाखेरि आज यति उन्नति गरेको। फरक के भयो भनेर भने यो अर्धविकसित र पिछडिएका देशहरूमा यी डिक्टेटरहरूले जनताको भाग खाइदिएको हुनाले अरू देशले विकास नगरेको। नेपाल हामी किन विकास नगरेको भनेदेखि यो 35 वर्ष यी चोर डाकाहरूले हामीलाई लुटिदिए, हाम्रो हक खाइदिए, उनीहरूले लगेर कहाँ कहाँ पैसा राखे भन्ने कुरा 24 गते जलेको पनि देख्नुभयो होइन। नभए त्यत्रा त्यत्रा नोट, अर्बौँको नोट घरबाट निक्लिनु भनेको मतलब हाम्रै पैसा चोरेको हो नि। हाम्रो त्यो पैसा नचोरिदिएको भए आज हामी भारत जतिकै समृद्ध हुने थियौँ, चाइना जतिकै समृद्ध हुने थियौँ। त यो सबैको आधारले पछि त्यहाँ कुरा हुँदैछ। त्यो हुने बित्तिकै त्यसको असर कङ्ग्रेसको महाधिवेशनमा पर्छ, त्यसको असर एमालेको महाधिवेशनमा पर्छ, त्यसको असर नयाँ पार्टीहरूमा पर्छ र एउटा राष्ट्र निर्माण बन्ने एउटा वातावरण क्रिएट हुन्छ। त्यो कसरी वातावरण क्रिएट हुन्छ भने तपाईँलाई हामी कहाँमा पानी पर्नु पर्यो भनेदेखि बे अफ बङ्गालबाट बाफ उठ्छ, त्यो बङ्गलादेश हुँदै भारत हुँदै पूर्वबाट छिरेर अनि काठमाडौँ आउँछ। त्यो प्रभाव, त्यो वर्ल्ड जुन चेन्ज अर्डरले यहाँका नेताहरू जस जसलाई सिद्ध्याउनु छ त्यो त्यसैले नै सिद्ध्याइदिन्छ र नयाँ नेपालको पनि राजनीति सुरु हुन्छ। त्यसको धेरै दिन छैन, किनभने हिजो आज हरेक चिज छिन छिनमा हुन्छ। पहिलेको जस्तो तपाईँले आविष्कार गर्नुपर्ने त्यो चिज छैन। अहिले करिब करिब सबै चिज रेडिमेड अवस्थामा छ, तपाईँहरूको औँलाको टुप्पामा छ ज्ञान भन्ने चिज। त्यो औँलाको टुप्पामा थिच्नुहोस्, दिमागको बत्ती बल्छ, हेर्नुहोस्, त्यस्तो अवस्था छ।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई।
धन्यवाद।